प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि थापाथली स्थित सुकुम्बासी बस्तीहरू धमाधम खाली हुँदै प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सार्वजनिक जग्गाहरू खाली गराउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका उनले शनिबार र आइतबारभित्रमा बस्ती खाली गराउन तयारी गर्न निर्देशन दिएका हुन्। उक्त निर्देशनसँगै बिहिबार साँझदेखि नै बस्तीका बासिन्दाहरूले आफ्ना सामानहरू सार्न सुरु गरिसकेका छन्। शुक्रबार बिहान पनि थापाथली क्षेत्रमा बस्ती खाली गर्ने क्रम जारी रहेको देखिएको छ। सरकारले अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने अभियान तीव्र बनाएको देखिएको छ। सुदन गुरुङलाई पक्राउ गरी उनीमाथि छानबिन गर्नुपर्ने अधिवक्ता दिनेश त्रिपाठीको भनाई। रवि लामिछानेमाथि कानुनका सबै अस्त्रहरू प्रयोग गरेर हात धोएर पछि लाग्ने काङ्ग्रेस निकट वरिष्ठ अधिवक्ता भनिने दिनेश त्रिपाठीले भर्खरै राजीनामा दिएका सुदन गुरुङलाई पक्राउ नै गरेर उनीमाथि छानबिन गर्नुपर्ने बताएका छन्। अरू व्यक्तिहरू जस्तै सुदन गुरुङमाथि पनि सम्पत्ति छानबिनमा मुद्दा दायर गरेर छानबिन गर्नुपर्ने त्रिपाठीको भनाइरहेको छ। यस्तै अधिवक्ता दिनेश त्रिपाठीले गुरुङले नैतिकताको आधारमा नभई बाध्य भएर गृहमन्त्री पदबाट राजीनामा दिएको समेत जिकिर गरेका छन्। पार्टीगत विद्यार्थी सङ्गठन मात्र होइन, अब पार्टीगत पत्रकार सङ्गठनहरू पनि खारेज गर्नुपर्ने सांसद ज्ञानेन्द्र साईको भनाई।
पत्रकारका भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ पत्रकारहरू।
पत्रकारिता स्वतन्त्र हुनुपर्छ र सही सूचना दिनुपर्छ, कुनै पनि पार्टीको पत्रकार हुनु नहुने ज्ञानेन्द्र साईको भनाइरहेको छ। यति बेला सांसद ज्ञानेन्द्र साईको यो भनाइ निकै चर्चामा आएको छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। दीपक भट्टको सबैभन्दा ठुलो घोटाला हिमालय रिइन्सुरेन्सलाई लाइसेन्स दिँदा कैलाश सिरोयाले 10 करोड लिएको खुलेको भन्दै समाचारहरू आइरहेका छन्। त्यही विषयमा सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाउने कान्तिपुर र अन्य मिडियाको अब भण्डाफोर गर्नुपर्छ भन्दै सामाजिक सञ्जालमा अभियान सुरु गरिएको छ। यति मात्रै होइन, अन्य मिडियालाई पनि पैसा बाँडेर यो घोटालाको बारेमा सबै मिडियालाई चुप बनाउने कामको जिम्मा पनि कैलाश सिरोयाले लिएको बुझिएको भन्दै आलोचना भइरहेको छ। अहिले आफू फस्ने डरले सम्भव सिरोयाले राजीनामाको नाटक गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। संविधान संशोधनका लागि बालेन शाहले गरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र निर्दलीय स्थानीय तहको प्रस्ताव। सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले चार प्रमुख विषयमा संशोधन प्रस्ताव अघि सारेको छ। बिहिबार संयोजक असीम शाहको अध्यक्षतामा बसेको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन शाखाका प्रमुख पुष्कर सापकोटाले प्रस्तावित विषयबारे जानकारी गराएका थिए। बैठकमा सहभागी नेताहरू अनुसार पहिलो प्रस्ताव सरकार प्रमुखसँग सम्बन्धित छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने वा नगर्ने विषयमा छलफल भएको बताइएको छ। दर्शकबिन बालेन सरकारले संविधान संशोधन गरेर राष्ट्रपति व्यवस्था खारेज गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ लगायतका विषयमा पनि आवाज उठिरहेको छ। के बालेन सरकारले प्रत्यक्ष कार्यकारी निर्वाचन गैरदलीय स्थानीय तह लगायतका विषयमा मात्रै समावेश गर्ला त अथवा संशोधन गर्ला त? तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। नक्कली सुकुम्बासीको हुने भयो बिचल्ली, सक्कली सुकुम्बासीलाई व्यवस्थापन गर्ने तयारीमा बालेन सरकार। काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई चरणबद्ध रूपमा व्यवस्थापन गर्ने तयारी गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार विस्थापित नागरिकहरूलाई सुरुमा होल्डिङ सेन्टरमा राखेर पहिचान प्रक्रिया पुरा गरिसकेपछि नागार्जुन स्थित भवनमा रूपान्तरण गर्ने बताइएको छ। वास्तविक सुकुम्बासी र अन्य व्यक्ति छुट्याउने काम गरिनेछ। त्यसपछि वास्तविक पीडितहरूलाई नागार्जुनमा रहेको भवनमा सारिने बताइएको छ। यति बेला सक्कलीभन्दा नक्कली सुकुम्बासीको हाबी धेरै भएको पनि देखिएको छ। दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? आफ्नो प्रतिक्रिया दिनुहोला। बालेन सरकारलाई नटेर्ने सरकारी कर्मचारीलाई अन्तिम अल्टिमेटम, 3 दिनभित्रमा हाजिरी नभई कारवाही गरिने। सरकारले स्थानीय तहमा सरुवा भएर पनि कार्यस्थलसम्म नगएका कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन अन्तिम अल्टिमेटम दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार महिनौ दिनसम्म पनि कार्यस्थलमा नपुगेका कर्मचारी विरुद्ध विभागीय कारबाहीको तयारी गरिएको बताइएको छ। मन्त्रालयका अनुसार भदौदेखि माघसम्म 9 गाउँपालिका र 7 नगरपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृतहरू अझै पनि हाजिरी भएका छैनन्। राजनीतिक पहुँचको भरमा जे मन लाग्यो त्यही गर्ने सरकारी कर्मचारीलाई अब बालेन सरकारले डन्डा चलाउने पक्का देखिएको छ। राजा ज्ञानेन्द्र शाहलाई पोखरामा भव्य स्वागत गरिएको छ। राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाउँदै यति बेला पोखरामा राजालाई स्वागत गरेका तस्बिरहरू, भिडियोहरू सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। पछिल्लो समयमा नेपालमा पुनः राज संस्था स्थापना र हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्दै विभिन्न व्यक्तिहरूले आवाज उठाउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, राजाको स्वागतमा देखिएको ठुलो जनसागरलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? के साँच्चीकै नेपालमा बालेन सरकारले संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्न सक्ला त? तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।